कस्तो छ मन्दिर हेर्दा त बबाल होला जस्तो छ नि। यता भित्र जानु पाइन्न सर, यहाँभित्र ए पाइन्छ।
एकैछिन आयो पऱ्यो भने के अरे।
1300मा मिलाइदिनु दिदी। अब बिहानको बेला छ। अब हामी गाइज आज चाहिँ हाम्रो दोस्रो दिन सुरु भइसकेको छ र हामी बिहान बिहान उठेर मुख सुख धोएर सबजना अब रेडी भइसक्यौँ र हेरौँ अब आज चाहिँ हाम्रो फिल्ड भिजिट चाहिँ छैन र घुम्ने छौँ, घुम्नेवाला छौँ काठमाडौँको एकदम मुख्य मुख्य ठाउँहरूमा। हेरौँ कहाँ कहाँ गइन्छ आज चाहिँ। र टक्क हाम्रो उठेर यहाँ सुन्छन् एकदम कस्तो रहेछ त यिनलाई फेरि रातभरि फेनले चिसो हानिदिइसकेछ, फेन मुनि टक्क बस्ने टक्क फेरि यिनलाई अब सिकिस्तै भइसक्यो यिनी अब होइन, लुगाले सिकिस्त भइछन्। अब हेरौँ सरोज ठिक छ नि एकदम? कस्तो रह्यो बसाइ चाहिँ? राति मच्छेट लाग्यो, तर राति मच्छेट लाग्यो, मच्छेटले टोकेर यहाँ डाम बनाइदिइसके। डेङ्गु लाग्यो भने यो होटलमा आउने हो टक्क लाएर, अनि यहाँ यसलाई क्लेम गर्ने हो। के भन्ने रे, होटल स्पोर्टमा बसेको हामी, यदि हामीलाई म डेङ्गु लाग्यो भने होटल स्पोर्टमा आउने अनि टक्क जाने यहाँ आएर क्लेम गर्ने, यिनीहरूलाई चम्मारले गर्दा लाग्यो।
अहिले त वसन्तपुर जाने हो यसो मर्निङ वाकको लागि। बिहान गएर यो फेन पनि त सुत्दै हो, तर खलखली पसिना आयो।
ए हो,
यता अहिले फेर्ने भयो भने उठ्ने, फेर्ने भयो भने भने होइन, अनि लामखुट्टे टोक्दैन नि ठ्याक्कै।
खोइ खोइ हेरौँ त सबै कस्तो रहेछ। उही रहेछ त बाहिर निस्क्यौँ। अब चाहिँ हाम्रो यहाँ चाहिँ के अरे सरोजले चाहिँ पेटी किन्न पऱ्यो भनेर अब चाहिँ हामी यसो पेटी किन्न हिँड्छौँ। रस्के भाइ के छ? ठिकै छ, ठिक छ। हिजो खतरा आयो नि, मैले हेरेको थिएँ, हिजो मैले एडिट गरिसकेँ। अब जस्ट मैले म्युजिक हाल्नु बाँकी छ। अब यहीँ दोकान छ, टक्क अब हामी यहाँ पेटी किन्छौँ। यहाँ पेटी बेल्ट अब के भन्छन् खतम भयो नि त यार। अब चाहिँ हामी टक्क लाएर धरहरा नजिक आइसकेका छौँ र भत्किएको धरहरा पनि देखियो, ठुलो धरहरा पनि छ। अब हामी यहाँभित्र जाने कि होइन सरोज? यो भत्किएको धरहराभित्र होइन, तर यार हामी यहाँभित्र जान पाइन्न। तर यार हामी जान पर्ने हो कि यत्रो आइसक्यो। परिसरमा छौँ हामी चाहिँ टक्क, यहाँ मान्छेको भिड उस्तै छ यो।
बिहान पनि।
बिहान पख यो टक्क नेपाल टेलिकमको टावर हो कि के हो त अफिस, रक्षा मन्त्रालय, काठमाडौँ सहर हेर्दा लाग्छ रहर भनेको खोइ रहरै के भयो भयो। यहाँ हामी यतिमै अन्धाधुन्दा हिँडेको छौँ, चिनेको मान्छे कोही रहन्छ। हामी त यसो ल घुम्न जाऊँ न भनेर निस्क्यौँ, तर छैन कोही चिनेको रहन्छ। यहाँ सिन्डाले भाइलाई बोलाउँछु भन्दै थिइन्छ, पुग्यो। र हेरौँ अब यो बिरानो सहरमा यत्तिकै टन्टला पुरै घाममा घाम खाँदै हिँड्छौँ। अब कहाँ पुगिन्छ थाहा छैन, यो बाटो जहाँ पुगिन्छ त्यहीँ पुग्ने हो, हो कि होइन सरोज? हामी न केही अन्यल छ न त यहाँ हामीले यो डिरेक्सन भेट्टाएर कहाँ जाने पनि थाहा छैन, जस्ट हिँड्छौँ हामी, जस्ट फलो गरेको छौँ तिनीहरूलाई। यो हाम्रो सुनिल चाहिँ टक्क अगाडि अगाडि लखर लखर त्यो टन्टला पुरै घाममा हिँडिरहेका छन्। अब मान्छे फेरि कति धेरै उनीहरू सुनिल है पोखरामा सिक्रेट हुँदा नि हुँदैन कि धेरै। अब यहाँ गाडी अझ बिहान पख,
बिहान पख होला न त, अझै उ छैन नि त यहाँ चाहिँ।
त्यही त अझ दिउँसो त होइन, यो छ वर्किङ आवरमा त बाफ्रे यहाँ मान्छे खुट्टा टेक्ने ठाउँ हुन्न ल यार। अझ दसैँ तिहारमा के होला, मलाई त विरक्त लागिसक्यो। जे होस् देशको राजधानी हो नि त यो
कहिले पोखरा पोखरा कहिले फर्क्यौँ हाम्रो पोखरा।
पोखरा। तर जे भए नि होइन, मान्छेको चाप पनि कम, हेर्दा पनि राम्रो, पोखरा नि ठिक छ है घुम्नको लागि, तर केही छैन, देशको राजधानी हो। यतिको चाप नभए त कसरी राजधानी हुने र होइन। सबैको चाहना हुन्छ यो केन्द्रीय राजधानीमा आउने। यो यहाँ चाहिँ अब हाम्रो कन्डक्टर दाईहरूले ल जाम जाम भनिराख्नु भएको छ। हामी चाहिँ हेरौँ कहाँ पुगिन्थ्यो पनि यार। मैले टिभीमा देखेको थिएँ यो फेसबुकतिर होइन, कता कता यो बालेनले हालेर भन्दै इन्टरभ्यू देखेको थिएँ। ल ठिक छ, यो रियलमा देख्दा एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। नेपालको यो मन्दिर हाम्रो प्यागोडा शैली के अरे, प्यागोडा शैली के अरे सुन्यो, हाम्रो मन्दिरहरू के को शैलीमा छन् रे?
यसो गरिदियो कि
प्यागोडा शैली।
यहीँको लोकल हुन्छ नि, लोकल एरियाको मान्छेहरू कि उनीहरूको इन्टरभ्यू लिएर कि।
अघि अब तिनीहरूले फेरि दिन्छन् कि क्या छन् भन्ने कुरा हुन्छ नि त। यो सैनिक कल्याणकारी भवन वो हो धरहरा जत्तिकै छ यार। ल यो पनि राम्रो पक्ष छ बालेन दाई, तपाईँले एकदम ऊ यहाँ चाहिँ हाम्रो कला, यो हाम्रो चाहिँ भैरवहरू, श्री गणेश भगवान की जय हो। हो काठमाडौँ सहर हेर्दा लाग्छ रहर, यसो आँखा चिमिक्क गर्न पनि कता गाडीले हान्छ भन्ने यार डराउनु पर्ने। यत्रो ठुल्ठुलो घर, साँगुरो गल्ली बाटो, यो अलि मापदण्ड चाहिँ पुरा हुन पर्ने के। अब घर बनिहाल्यो होइन, अब भत्काउन पनि नमिलेको, धन्न यो जो बालेनले पार्किङ सार्किङ हटाएर है त्यति ठुल्ठुला घर, यति सानो बाटो, यति धेरै मान्छे। अन्त नि हो नि, हेर्नु त घर, बाफ्रे आम्मामा। गाईको जानकारी अगाडि छ हामी भने यहाँ तिनजना भर्खर भर्खर हिँड्दैछौँ। बरु म रणवीर, हाम्रो कालिका पनि यस्तै शैलीमा पनि त। हो, बालेनले काम गरेको यहाँ रहेछ कि, जो खुसी लाग्यो यो देखेर। यो ठाउँको नाम चाहिँ के हो रे? यो धरहराको लगभग यता छेउपट्टि हो, न्यु रोड रहेछ यो, न्यु रोड। ए न्यु रोडमा अन्त सब चाहिँ धेरै न्यु रोडको पार्किङलाई हटाएर धरहराको उसमा राखेको भनेर न्युज सुनेको हो। त्यही भएर यहाँको पार्किङ चाहिँ सबै ए त्यही भएर यहाँ यो पार्किङ हुने कत्रो बाटो हुन्छ र होइन। त्यही त उता पार्किङ ठिक छ बालेन, ऊ त्यहाँ चाहिँ उल्लङ्घन भएको छ बालेन चाहिँ। राजुनाथ पाण्डे यहाँ आउनु पर्ने जस्तो रहेछ। यहाँ यतापट्टि यहाँ रोड एरियामा यसरी फोहोरको सफा हुँदैछ र यो चाहिँ सायद बञ्चरे डाँडोमा लैजान्छन् होला। यो टक्क यहाँ सफा गर्दैछन्। हामी यो मन्दिर नजिक आइसकेका छौँ र यो वसन्तपुर दरबार क्षेत्र भनेर पढेको वसन्तपुर दरबार क्षेत्रमा आइसकेका छौँ र केटाहरू यहाँ अँगालो मारेर गर्मीमा हिँडिरहेका छन्। केटाहरू ल कस्तो छ मन्दिर हेर्दा त बबाल होला जस्तो छ नि, होइन?
हेर्दा त बवाल छ है।
त्यही त, अब हेरौँ कस्तो छ। जो सो हाम्रो यस्तो यो पाटनको कृष्ण मन्दिर भन्ने कता कता सुन्ने त्यस्तै त्यस्तै छैन यो।
खै त्यस्तै छ के अरे अब खै म नि फर्स्ट टाइम यता है। हेरौँ के के छ।
उतापट्टिको त उताको रवि महल जस्तो छ त होइन, पोखराको रवि महल उतापट्टिको। यताको चाहिँ अब यो देखेर रवि महल बनाएको कि रवि महल देखेर यो बनाएको त यता
पार्टी प्यालेस बनाइदियो।
यो होइन। यो मन्दिर त बाल छ कि फेरि यहाँ यो पुरानो शैलीमा यो कसले बनाएको होला? यो हाम्रो लिच्छवी कालमा बनेको मन्दिर हो होइन। यस्तो यो हाम्रो यो शैली बनाउने शैली नै फरक छ कि। यो टक्क प्यागोडा शैली, अरू के के छ अहिले? शैली टन्नै थिए पहिला पढेको, हाम्रो टक्कै शैलीहरू। ओहो, त्यो चाहिँ हाम्रो पुराना घरहरू, हाम्रो कला कौशल टक्क लाएर यहाँ लिच्छवी कालको प्रतिनिधित्व गर्ने मन्दिरहरू हुन् यिनीहरू चाहिँ अग्ला अग्ला छन्। त्यति बेला धरहरा है यत्रो बनाइदिए, त्यही पनि भूकम्पले छुन सकेन कि यसलाई। अझ मैले कहाँ हो बासुकी नागले यो उसलाई चाहिँ यस्तो नेपालको मन्दिरहरूलाई रक्षा गरेको भएले भूकम्पले छुन सकेन अरे भन्ने कता पनि पढ्थेँ कि। त्यो अब के हो है, यत्रो भूकम्पले के पनि गर्न सकेन कि। लिच्छवी कालमा भने कति हो कति वर्ष छ, ईसापूर्व कति हो भाइ, धेरै वर्ष अहिले एक्ज्याक्ट मलाई आएन कति हो नि, तर यस्तो हाम्रो झनै यो कलाकृति। ओहो, यहाँ त सबै पुराना घर रहेछ है। बाल यार देखेर आएको खुसी भयो कि। भित्र जानु पाइन्न सर, यहाँभित्र ए पाइन्छ। ए 9 बजेपछि। ए टिकट काटेर जानुपर्छ। ए भित्र जानको लागि त टिकट काटेर टक्क जाने रहेछ। ए ल, वसन्तपुर दरबारमा आइसकेर अब चाहिँ हामी फर्किन्छौँ। सबैभन्दा धेरै फोटो खिच्ने को आज? चिन्छ हो?
म होइन, सुनिल हो। अझै खिच्दैछ।
सुनिलले आज सबभन्दा धेरै फोटो खिचे।
सुनिलले भन्ने हल्ला छ है बजार। अब त हामी यहाँबाट जान्छौँ, जे रमाइलो रहेछ। अब त हामी अब अरू हामी कहाँ जाने हो? यहाँको स्टल जान्ने ठाउँ भनेको यिनै हुन्। यो भाइ छ नि त, स्मित भाइ, के छ सन्चै हौ? अब हामी कहाँ जाने? अब कहाँ लैजान्छ हामीलाई?
अब
अब मन्दिर कता मन्दिर हो?
अगाडि 5 तारिक।
ए अझै छ है? ए ठिक छ, अब हामी अझ अगाडि जान्छौँ, अझै घुम्ने ठाउँ धेरै छ अझ। ओहो, यता त झनै परम्परा शाह हुन्थ्यो। वसन्तपुर दरबार क्षेत्र। यो वसन्तपुर दरबार हो र यसमा चाहिँ नौतले दरबार, यो नेपालकै सबभन्दा अग्लो दरबार हो कि यो चाहिँ। यो चाहिँ पृथ्वीनारायण शाहले बनाउनु भएको कि यो चाहिँ होइन, टक्क नेपालको अग्लो दरबार हो। यहाँ चाहिँ पृथ्वीनारायण शाहले पहिलो पटक बनाउनु भएको थियो। अरुण फेरि एकदम फोटो खिच्ने व्यस्त छन् कि खतरा। त्यो सर्फेस चाहिँ यहाँ छ र यहाँ माथि यत्रो धेरै यता लिएर आएर यहाँबाट चाहिँ हाम्रो मन्दिर बनाएछन् कि, केही न केही लोजिक भएरै होला यस्तै बनाएको। यहाँ चाहिँ यति धेरै मान्छे बसेका छन् यो बाल्कनीमा। यो चाहिँ डेटिङ स्पोट नै हो रे भन्ने मैले थाहा पाएको थिएँ। र यहाँ यो मन्दिरको बेसमा चाहिँ यति धेरै मान्छेहरू, मायालु जोडीहरू मिठा मिठा गफ गर्दै बसिराखेका हामीले देखिराखेको छौँ। जे होस्, यो मन्दिर एकदम रमाइलो र राम्रो छ र हाइटमा पनि रहेको छ। के भयो सर, के के गर्नु हो? काला यहाँ चाहिँ मात्र थाहा भयो कि यो दरबार क्षेत्र, वसन्तपुर दरबार क्षेत्र र त्यसै दरबार क्षेत्र भनेको रहेछ। यति धेरै दरबारै दरबार, यहाँ जता पनि मन्दिरै मन्दिर, दरबार जस्ता मन्दिर के बडा बडा अग्ला अग्ला यो मन्दिर देखेर म चकित खाएँ के, यति धेरै अग्ला मन्दिर बाफ्रे। यस्तो एकै ठाउँमा बिचमा टक्क सबै गरेर स्ट्रक्चर जे होस् बबाल रहेछ कि यहाँ चाहिँ चरा परेवाहरू पनि जस्तै यहाँ चाहिँ यो दरबारै दरबार के बबाल यार। तर विचित्र भन्नु अब चाहिँ हामी भक्तपुर के अरे वसन्तपुर दरबार होइन, वसन्तपुर दरबार यसै दरबारमा त भनेको रहन्छ कि यति धेरै दरबार र यी दरबार त्यहाँदेखि स्क्वायर फर्ममा रहेछ नि लगभग लगभग। यसो हेर्दाखेरि टक्क स्क्वायर फर्ममा मिलेको हुनाले दरबार स्क्वायर भन्नु ठिक रहेछ, एकदम एकदम लोजिककै अनुसार नै नाम राखेको रहेछ नि, एकदम खुसी लाग्यो होइन। र यो एकदम राम्रो रहेछ, एकदम राम्रो रहेछ। र अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ र धेरै मन्दिरहरू देखियो यहाँ चाहिँ, जे होस् यो परिवारहरू हो, तर एकदम टक्क लाएर अब हामी यहाँबाट निस्किसक्यौँ। र अब भात खाने बेला पनि भइसक्यो। अब यहाँ चाहिँ फुलहरू किन्ने यहाँबाट इन्ट्री रहेछ यहाँबाट होइन। टक्क यहाँ मान्छेहरू आइरहेका छन्, टक्क मान्छेहरू आएका छन्, पूजा गरेका छन्। जे होस् मन्दिरमा आउनु आफ्नो आस्था चढाउनु हो कि एकदम त्यो मन्दिरमा आउने भन्ने त्यो गर्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। के चिन्नु लाग्यो यहाँबाट के चिन्नु
वसन्तपुर दरबार क्षेत्र जे होस् अब चाहिँ टिभीमा मात्र देखेको थिएँ, आज चाहिँ टक्क लाएर त्यो रियल नै देख्दा कस्तो लाग्छ सरोज तिमीलाई?
रमाइलो लाग्यो।
तिमी पहिल्यै आएको थियौ यहाँ?
म आएको थिएँ पहिला, मेरो फर्स्ट टाइम।
ए यहाँ चाहिँ फर्स्ट टाइम हो।
त्यही त ल टक्क यहाँ यसरी अझै मन्दिर सकिएनन् कि कति हो कति हो।
घन्टी बजाएको
ल र म पनि घन्टी बजाउँछु। र यो हाम्रो अझै मन्दिर सकिया छैनन् कि। अब हामी चाहिँ यहाँ पानी खान्छौँ। यहाँ पनि फेरि अर्को नयाँ मन्दिर देखेँ कि मैले। काठमाडौँलाई मन्दिरै मन्दिरको सहर भन्नुको राज मैले थाहा पाएँ कि यता पनि मन्दिर उता नि मन्दिर के, यो चाहिँ बबाल हो कि काठमाडौँ मन्दिरै मन्दिरको सहर। वाह, बेल्ट किन्ने भनेको बेल्टै पाइएन बल्ल यहाँ एउटा बेल्ट पाएँ, त्यही पनि केटीहरूको बेल्ट मात्र छ क्या यार। यहाँ खोइ जेन्ट्स बेल्ट छैन नि दाइ,
यो
यहाँबाट भित्र ल है
उता उता किन मलाई
त्यता जाने अरे।
त्यो बेला कति बेला आउँदैन, निस्किँदैन त अनि।
हजुर ए सँगै छ ल जाऊँ त। कति धेरै मान्छे हुने यार बाफ्रे, कता गाडीले हान्ने हो भन्ने पिर यार। यहाँ त ग्रुपमा हिँड्न नमिल्ने। यसो क्यामेरा हेरेर क्यामेरातिर हेरेर प्याट्टा कता हानिदियो भने छैन।
ए ल देखाइदिँदैन।
ल दाइ बेल्ट देखाइदिनु त हामीलाई। उमेशलाई सम्झिराखौँ म। यसको प्राइस चाहिँ
प्राइस कति रे?
कति रे? 50 550 अरे घडीवालालाई। ओहो
घडीवाला हेऱ्यो कि
घडीवाला रहेछ त।
यस्तोवाला किने नि हुन्छ तिमीले मेलेवाला त हो यो।
यो कपडावालालाई अलि सस्तो पर्दैन, यो कपडावालालाई अलि सस्तो पर्छ होला नि दाइ, यो कपडावालालाई
यस्तो फरक नै कपडावाला 250 अलि ऊ चाहियो कि त्यसले ट्राई गर्नु त। यो के भन्छ यसलाई?
त्यही किन्ने भयो फेरि।
लेफ्ट होइन हो, लेकिन लेफ्ट चाहिँ के हो?
म नि लेफ्टी फेरि लेख्ने दाइनेले हो,
के हो लेफ्ट चाहिँ?
म बलिङ लेफ्टीले, घाँस काट्ने लेफ्टीले। टाढा दिनु न, अब हामी
साथी गर्नु पर्ने है
घुम्न आएको, धेरै पैसा पनि लिएर आएनौँ फेरि, ठ्याक्क अब विद्यार्थी मान्छे
त्यहाँ फेरि भएन,
त्यही त। अब
धेरै भएर खाएन
ल खोइ खोइ अरुण बेटा त देखाउ ल। अरुण बेटाले टक्क ल यो टी सर्ट किनेछन्, कतिमा रे?
होला
ल ल 1300मा मिलाइदिनु दिदी, अब बिहानको बेला छ अब हामी।
अनि हामी हबबाट मिलाइदिनु न होइन
ल 1300मा दिने, हामी खुसी भएर जान्छौँ, हजुरलाई नि बुनी भइहाल्छ राम्रो। यो फेरि भ्लग हो, फेरि हाम्रो पोखरा युनिभर्सिटी सब हेर्छन् फेरि। यता हाई भनिदिनु बरु। ल हजुरको पसलको नाम पनि भनिदिनु। ए अनुष्का फेन्सी स्टोरमा टक्क आएर असनमा आउनु र किन्नु, मिलाएर दिनुहुन्छ आन्टीले।
Asan.
ल ल ल Bye bye aunty.
Thank you Raja, thank you so much. Have a good day, bye bye.
ल ल अरुण बेटा ल चलो।
हजुर।
ल अरुण बेटाले 1300मा किनेका छन् यो टी सर्ट र कलेजमा लाएर आउँछन् सबले हेर्ने है त्यहाँ, हो कि होइन अरुण बेटा? अरुण बेटाले
अरुण बेटाले ल अरुण बेटा राम्रो भएर आउनु।
ल ल गाइज अहिले चाहिँ हामी यति बेला चाहिँ दरबार हाई स्कुल नजिक आइसकेका छौँ, ठ्याक्कै अगाडि नै आइसकेका छौँ। यो दरबार हाई स्कुलको पनि छुट्टै इतिहास छ। यो चाहिँ नेपालको पहिलो विश्व के अरे विद्यालय हो र यो चाहिँ राणा प्रधानमन्त्री विद्यालय राणा प्रधानमन्त्री कसले रे जङ्गबहादुर राणाले बनाएका थिए।
विश्वविद्यालय होइन, हाई स्कुल।
यहाँबाट इन्ट्री रहेछ, गेट लगाइसकेका छन्, हामीलाई जान दिन्नन् होला सायद। र यति ठुलो रहेछ, ओहो। र यहाँ चाहिँ हाम्रो जो ठुला बडाहरूले पढ्ने स्कुल थियो पहिला पहिला, अब यहाँबाट खिच्न मिल्छ कि मिल्दैन यो स्कुल जे होस्, यो सायद कसको मूर्ति हो थाहा भएन होइन। हाई स्कुल कहिले स्थापना? विक्रम सम्वत 1900।
रानी पोखरा होइन,
यार जानुपर्छ नि त्यहाँनिर, त्यहाँ जानेलाई 1910 सालमा, विक्रम सम्वत 1910 सालमा बनेको थियो। र यता यो रानी पोखरी यार, यसको पनि छुट्टै कहानी छ।
रानी पोखरी।
यता सायद हामी गइन्छ होला अहिले होइन, रानी पोखरी पनि जानुपर्ने हो नि हामी। रानी पोखरी त रानीलाई खुसी पार्न बनाएको पोखरी हो, त्यो त थाहै छ सबलाई। ए अब चाहिँ यो स्कुल टाइम भएको हुनाले भिडभाड छ बजारमा। ए ऊ अबको जाम, बाफ्रे यहाँको ह्युमन ट्राफिक।
र यति बेला हामी आइसकेका छौँ वीर हस्पिटल। यो पनि छुट्टै इतिहास छ यसको पनि। वीर हस्पिटल नेपालको पहिलो हस्पिटल र यो वीर शमशेरले बनाएका थिए। यहाँ चाहिँ काठमाडौँ त इतिहासै इतिहासले भरिएको छ र हामी अब समयको अभावले भित्र जान पाइन्न होला, सायद बिरामी भएदेखि जाने हो के अरे वीर हस्पिटल। र सबै रिफर भएर आउने हस्पिटल भनेकै वीर हस्पिटल हो। यदि यसले सकेन भने विदेश जाने छैन यहाँ नेपालमा। र वीर हस्पिटल वीर शमशेरले बनाएका थिए। ऊ कति ठुलो हो भनेको हुन नै पर्यो होइन। अब यत्रो राजधानीमा भएको सबैभन्दा नेपालकै ठुलो सहरमा के अरे ए वीर हस्पिटल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर हस्पिटल ठुलो छ नै, हुन नै पर्यो, नभए त यत्रो हामी सबैले उपचार गर्ने ठाउँ हो वीर हस्पिटल हो। ल काठमाडौँ मलमा यो अब यो यत्रो बिल्डिङ छ होइन यार, कति धेरै मान्छे हुने यार यहाँ। यति धेरै त चिप्ले ढुङ्गामा नि हुँदैन यार, कसम। आमा म त दङ्गै खाइसकेँ कि यत्रो मान्छे यार, खुट्टो टेक्ने ठाउँ छैन कि यहाँ त अझ कम रहेछ। ओहो गाडी उस्तै मान्छे उस्तै, यति व्यवस्थित के अरे यति व्यस्त सहरमा यहाँ स्ट्रगल गरेर बाँच्न त गाह्रो छ। आमामा यहाँ खोज्ने अनि हरेक प्रकारका मान्छे भेटिन्छन् यहाँ चाहिँ। ओहो यो त ट्राफिक उस्तै, यो हुन त यो स्कुल हिँड्ने टाइम कार्यालय टाइम भएको हुनाले होला यति धेरै मान्छे यार, जता पनि मान्छे नै मान्छे। यो त धरहरा साइडमा फेरि आइसक्यो। कता गाडीले हान्छ भन्ने नि यार है। अहिले बल्ल मान्छे अलि हुनु भयो, तर गाडी त उस्तै के टेक्ने ठाउँ छैन कि, थोरै मिस भयो नि त।
मान्छे
हो घाम टन्टलापुर घाम छ, 12 बज्न लागिसक्यो, 11 बज्यो। अब यो घाममा काठमाडौँ सहर लाउँछ रहर
भन्दै होइन।
अघि भन्दै आएको, तर ठिकै छ, गर्मी चाहिँ छ काठमाडौँमा नि।
घर देखाइदिएको।
हाम्रो भीमसेन थापाजीले बनाउनु भएको उता यसको भग्नावशेष पनि रहेछ र यो चाहिँ देख्ने भन्दा अलि सानै रहेछ कि, अलि उहाँ त हेर्दा त ठुलो होला, सबै काठमाडौँ भ्याली देखिन्न होइन।
हो कि
यतिले त के देखिन्छ रे यार,
यस्तो अग्लो होइन, यो फेरि अग्लो छ।
यहाँभन्दा यही उसको नेपाल टेलिकमको टावरै अग्लो छ, अनि कहाँ यसले काठमाडौँ भ्याली नै देखिन्न। अझ बडो पुनर्निर्माण बनाउने बेला चाहिँ अलि बढाएर बनाउनु पर्ने थियो कि
अब बस यता बस। अनि फाउन्डेसन बेसी ठुलो बनाएर होइन।
अघि ठुलो बनाएर। पहिले त थियो अरे कि बिचमा भत्किसी फेरि घटाएको थियो कि फ्लोर चाहिँ। ल गाइज आज चाहिँ धेरै घुमियो र हामी चाहिँ एकछिन केटाहरूले सपिङ पनि गरे। हामी वसन्तपुर दरबार मजाले घुमियो र अब हामी कोठमा आएर यहाँ कोठामा बसिसकेको छु र रेस्ट गरेर सकेका छौँ। अब भात खाएर चाहिँ अब हामी फेरि जान्छौँ। अब नारायणहिटी कता कता हुन्छ हामी जान्छौँ, त्यो चाहिँ अर्को भ्लगमा आउनेछ। आजलाई बाई।